विजय येशू प्रभुको नाउँमा सबैलाई जय मसीह। आज 1 डिसेम्बरको दिन तपाईहरुको माझमा परमेश्वरको जीवित वचन लिएर म इजिकेल बस्नेत उपस्थिति भएको छु। आजको वचनको विषय रहेको छ येशू ख्रीष्टमा केन्द्रित जीवन। आउनुहोस्, वचनमा जानुभन्दा अगाडि हामी वचनको लागि प्रार्थना गरौँ। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन चाहन्छु बुबा, तपाईँको जीवित वचन फेरि पनि हाम्रो माझमा दिनुभएको छ बुबा। बुबा, यो वचनलाई बुझ्ने शक्ति सामर्थ्य दिनुहोस् बुबा, ताकि यो वचनलाई बुझिकन हामीले दिन प्रतिदिनको जीवनमा हामीले लागू गर्न सकौँ। येशू ख्रीष्टको नाउँमा आमेन। आजको वचन खण्ड चाहिँ दोस्रो तिमोथी 2:8 देखि लिएर 13बाट हामी पढ्नेछौँ अथवा सिक्नेछौँ। मरेकाहरूबाट जीवित हुनुभएको दाउद वंशको येशू ख्रीष्टलाई सम्झना गर। मैले प्रचार गरेको सुसमाचार यही हो, त्यो सुसमाचार जसको निम्ति म कष्ट भोगिरहेछु र अपराधी जस्तै साङ्लामा बाँधिएको छु। तर परमेश्वरको वचन त साङ्लामा बाँधिँदैन। यसकारण चुनिएकाहरूका खातिर म हरेक कुरा सहन्छु, ताकि तिनीहरूले पनि अनन्त महिमा सहित ख्रीष्ट येशूमा भएको मुक्ति प्राप्त गर्न सकुन्। यो भनाइ निश्चित छ, यदि हामी उहाँसँग मरेका छौँ भने हामी पनि उहाँसँगै जीवित हुनेछौँ। हामीले सह्यौँ भने हामी पनि उहाँसँगै राज्य गर्नेछौँ। हामीले उहाँलाई इन्कार गर्यौँ भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुनेछ। हामी अविश्वासी छौँ भने उहाँ विश्वासयोग्य हुनुहुनेछ, किनकि उहाँले आफैलाई इन्कार गर्न सक्नुहुन्न। आमेन। आजको खण्ड साँच्ची नै पावलले तिमोथीलाई सम्झाइरहेको अनि बताइरहेको ख्रीष्ट येशू प्रभुको सम्झना गर भनिकन अनि पावलले चाहिँ अनि तिमोथीलाई बताइरहेको कुराहरू हामी यहाँ पाउँछौँ। आज तिमोथीले मात्रै होइन, अनि तपाईँ अनि मलाई पनि पावलले उत्तिकै जोड दिएर यो खण्डबाट बताइरहेका छन्। आउनुहोस्, आजको वचनलाई हामीले सिक्दै गरेको पुस्तकबाट हामी हेर्नेछौँ। पावलले तिमोथीलाई येशूको सम्झना गर्नु भनी पद 8 देखि लिएर 10 बताएको हामी पाउँछौँ, दोस्रो तिमोथी 2 को। अनि येशू को हुनुहुन्छ भनी निरन्तर मनमा विचार गर्नु भनी आज्ञा दिँदछन्। उहाँ येशूको पुनरुत्थान अनि यहुदीहरूका प्राचीन राजा दाउदको सन्तानमाथि केन्द्रित गरेको छ। यी दुवै कुराहरूले येशू मसीहा ख्रीष्ट हो भनी विशेष प्रमाण दिँदछ। 11 देखि लिएर 13 पदहरूमा यदि यसो हो भने यस्तो हुन्छ भन्ने प्रकारको चारवटा स्थिति अनुसारको भरोसा योग्य भनाइ पाइन्छ। पहिलो, यदि हामी ख्रीष्टसँग मर्यौँ भने उहाँसँगै जिउने पनि छौँ। जब हामी येशू ख्रीष्टलाई हाम्रो जीवनमा प्रभु र मुक्तिदाता भनी स्वीकार गरी उहाँमा नयाँ जीवन पाउँछौँ, तब हामी आफैमा मरिरहेका हुन्छौँ। दोस्रो, यदि हामीले सह्यौँ भने उहाँसँगै जिउने पनि छौँ। यदि हामीले उहाँको नाउँमा कष्ट भोग्यौँ भने ख्रीष्टको राज्यमा राज्य गर्न पाउनेछौँ। तेस्रो, चेतावनी हामीलाई यो छ कि हामीले उहाँलाई इन्कार गर्यौँ भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुनेछ। येशूको साँचो चेलाहरूले कहिले पनि इन्कार गर्दैनन्। अन्तमा हामी अविश्वासी हुँदा उहाँ विश्वासी नै रहनुहुन्छ भन्ने प्रतिज्ञा गरिएको छ। आमेन। आजको खण्डबाट विशेष तपाईँ अनि मैले सिक्नुपर्ने पाठ के छ त? आउनुहोस् हामी हेरौँ। यदि हामीले अमर जीवन जिउन हो भने हाम्रो जीवन येशूमा केन्द्रित हुनपर्छ। त्यही कुरा पावलले गरे अनि तिमोथीलाई पनि त्यसै गर्न सल्लाह दिए। हाम्रो जीवनलाई चक्रसँग चित्रण गरिएको छ। चक्रको प्रत्येक चक्रले हाम्रो जीवनको केही न केही कुराहरूलाई दर्शाउँदछ। यदि हामी विवाहित हौँ भने हाम्रो जीवन साथी, हाम्रो काम, हाम्रा नानीहरू, हाम्रो मण्डली प्रतिको कार्य, हाम्रो घर अनि पेसा आदि। अनि येशूसँगको हाम्रो सम्बन्धले चक्रको मध्य भाग, जसमा सबै चक्रहरू जोडिएको हुन्छ, त्यो बुझाउँदछ। आमेन। तपाईँ अनि म पनि प्रभु येशू ख्रीष्टमा जोडिएका छौँ। उहाँ हाम्रो मध्य भाग हुनुहुन्छ। आज तपाईँ अनि म अमर जीवन जिउन चाहन्छौँ भने येशू प्रभुको आज्ञा अनि येशू प्रभुमा हामी केन्द्रित हुनुपर्दछ हाम्रो जीवन चाहिँ। अनि आज पावलले तिमोथीलाई यी कुराहरू बताएको हामी पाउँछौँ। आज पावलले तिमोथीलाई मात्रै होइन, अनि तपाईँ अनि मलाई पनि यही वचनहरूबाट अनि बताइरहेका छन्। अनि तपाईँ अनि मेरो जीवन पनि येशू ख्रीष्टमा केन्द्रित हुनुपर्दछ। आजको वचनले पनि भन्दछ, आज तपाईँ अनि म चाहिँ येशू ख्रीष्टमा केन्द्रित रहन पर्दछ। आज प्रभु येशू ख्रीष्टमा हामी केन्द्रित रह्यौँ भने अरू कुराहरू चाहिँ अनि सबै मिल्नेछ अनि सबै कुराहरू सही भएर जानेछ। आउनुहोस्, आजको वचनको लागि हामी प्रार्थना गरौँ। प्रभु येशू, हाम्रो जीवन तपाईँमा केन्द्रित भएको होस्। कुनै पनि कुरामा हरेस खान अघि तपाईँको विश्वासयोग्यताको सम्झना गर्न सकौँ। बुबा, हामी प्रत्येकलाई साँच्ची नै तपाईँमा केन्द्रित जीवन जिउनमा हामीलाई सहायता गर्नुहोस्। आशिष माग्दछु हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाउँमा, आमेन।